दर्शकवृन्द नमस्कार। कार्यक्रम खास कुरामा यहाँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। खास कुरामा खास कुरा गर्नको लागि आज हामीसँग महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
4 महिना भयो होइन काठमाडौँ आउनु भएको यहाँ?
हजुर, 4 महिना भयो।
यो 4 महिनाको अवधिमा सुरक्षादेखि अरू सबै दृष्टिकोणले काठमाडौँलाई कुन र्याङ्किङमा पाउनुभयो यहाँले?
अहिले सुरक्षाको दृष्टिकोणले हेर्ने हो हामीले, सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि अहिले काठमाडौँ अत्यन्त सुरक्षित छ भन्ने मलाई विश्वास छ।
हजुर।
अत्यन्त सुरक्षित छ र सिटीमा हुने एउटा क्यारेक्टर हुन्छ, सानातिना झैझगडा, सानातिना विवाद, त्यो त ठुलो बस्ती भाटोमा ठुलो सिटीको क्यारेक्टरै हो, त्यो भइराखेको हुन्छ।
हजुर।
होइन भने जघन्य प्रकृतिको कुनै पनि क्राइम छैनन् र ठुला ठुला डर त्रासको अवस्थाहरू केही पनि छैन र एउटा शान्त सिटीको रूपमा डेभलप भइरहेको अनुभूत हुन्छ।
तैपनि केही समय अगाडि गृहमन्त्रीज्यूले अब टोले गुन्डादेखि सबै गुन्डाहरूलाई लिस्ट दिनुहोस्, त्यसपछि हामी चाहिँ जसले जसले व्यापार व्यवसाय र देशको समृद्धिमा बाधक बनेका छन् अब तिनीहरूलाई बाँकी राखिँदैन भनेर भनिरहँदाखेरि व्यवसायीदेखि हरेक हरेक क्षेत्रले चाहिँ एउटा प्रतिक्रिया दिनुभएको थियो, अब चाहिँ शान्ति पाइने भयो। यसको मतलब अझै पनि नागरिकले निर्धक्क भएर आफ्नो व्यापार व्यवसाय गर्न, हिडडुल गर्न त पाएका रहन्छ नि।
त्यसो भन्दा पनि अहिले पनि नागरिकहरू कतिपय अवस्थामा आफूलाई परेको अन्याय अत्याचारको विरुद्धको सूचना दिन तयार छैनन् भन्ने हामीलाई पनि अनुभूत हुन्छ।
किन तयार नभएको?
अब त्यो एउटा बिस्तारै त्यो डेभलप हुन्छ, किनभने विगतमा उनीहरूले आफ्नो विरुद्ध भएको अन्याय अत्याचार विरुद्ध, जस्तो अहिले गुन्डाको कुरा आयो, गुन्डाहरूले दुःख दिएको कुराहरू बाहिर प्रहरीमा पुर्याउँदाखेरि खास सुरक्षित हुन्छु भन्ने अनुभूत गर्न नसकेको, सुरक्षितै हुन्छु म, यो सूचना पुर्याइदिएपछि कारवाही हुन्छ, त्यसपछि हामीले अब यो सधैँको लागि यो दुःख पीडाको अन्त हुन्छ, त्यो समस्या भोग्नु पर्दैन भन्ने जुन विश्वास उनीहरूमा हुनुपर्थ्यो त्यो नभएको अवस्थै नै हो। त्यसले गर्दा अहिले बिस्तारै त्यो हामीले उहाँहरूमाथि विश्वास जागृत गराएका छौँ कि अब हामीलाई कसैले अन्याय अत्याचार गर्यो भनेदेखि हामीले त्यो प्रहरीलाई सूचना दिन सक्यौँ भनेदेखि अब भोलिका दिनमा फेरि त्यो समस्या हामीले भोग्नु पर्दैन र प्रहरीले एकदमै प्रभावकारी ढङ्गले कारवाही गर्छ त्यस्ता अपराधीहरूको विरुद्ध र हामीलाई सुरक्षा दिने कुरामा नि प्रहरी सशक्त रूपमा काम कारवाही गर्छ भन्ने उनीहरूलाई विश्वास अहिले चाहिँ हामीले जागृत गराएका छौँ।
यहाँले 4 महिना अगाडि माला लाएर भन्नुभएको थियो अब म कसैको एक कप चिया पनि खाँदिनँ, सँगसँगै यो चाहिँ नागरिकलाई प्रहरी समक्ष सूचना दिने खालको एउटा वातावरण चाहिँ अब हामीले सिर्जना गर्नुपर्छ भनेर कतिको सफल हुनुभयो 4 महिनामा?
अब तपाईँको मैले एउटा सुरुमै आएको प्रतिबद्धता तपाईँले स्मरण गर्नुभयो, मलाई पनि खुसी लाग्छ। यो नागरिकहरूले यो मैले बोलेको कुराहरू स्मरण गरिराखेको छ, मिडियाकर्मीहरूले यो कुरा सम्झिराखेको छ भन्दाखेरि मलाई एउटा ऊर्जा पनि मिल्छ। मैले त्यो सुरुमा प्रतिबद्धता जाहेर गरेको हुँ र अहिले पनि म त्यो प्रतिबद्धतामा अडिग छु। र त्यो प्रतिबद्धता भइसकेपछि के हुन्छ भने आम नागरिकलाई एउटा अनुभूत हुन्छ कि अब हामीले ठिक किसिमले सूचना दिन सक्यौँ भने प्रहरीले ठिक ढङ्गले कारवाही गर्छ। किनभने एउटा इमान्दार मान्छे, एउटा इमान्दार राष्ट्रसेवक म इमान्दारीपूर्वक काम गर्छु भन्ने सार्वजनिक रूपमा उसले प्रतिबद्धता जाहेर गरिसकेपछि जनतामा विश्वास आउँदो रहेछ। केही समय टेस्ट भयो, मलाई पनि केही समय टेस्ट भयो, मैले पनि मिडियाहरूमा टिका टिप्पणी हेरेँ, तर बिस्तारै मलाई के भन्यो उहाँहरूको विश्वास, मप्रति विश्वास बढेर गयो र त्यसले अहिले मलाई ऊर्जा पनि दिएको छ। र मलाई अहिले विश्वास छ कि मैले जुन प्रतिबद्धता त्यतिखेर व्यक्त गरेको थिएँ त्यो प्रतिबद्धतामा म सधैँ अडिग रहन्छु र रहिरहेको छु र त्यसले मलाई एउटा काम गर्ने ऊर्जा पनि प्रदान गरेको छ। र अहिले त्यही कारणले गर्दा मलाई धेरै सूचनाहरू पनि आउँछ। किन सूचना आउँछ भने जनतामा विश्वास छ, सूचना दिनेहरूमा विश्वास छ कि सूचना दिन सकियो भनेदेखि, सूचना दिइयो भने प्रहरीले काम कारवाही गर्छ र हाम्रो शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउँछ, हामीलाई आएका सुरक्षाका थ्रेटहरूलाई चाहिँ यसले निरूपण गर्छ भन्ने चाहिँ एउटा विश्वास जागृत भएको छ। त्यसले अहिले काम गर्न पनि अलिकति सहज अनुभूत भएको छ। र सबभन्दा तपाईँको हाम्रो व्यवसायमा अथवा जुनसुकै व्यवसायमा नि इमान्दारिता भन्ने यस्तो एउटा शक्ति हो, त्यो दुनियाँमा त्योभन्दा ठुलो शक्ति केही पनि छैन र त्यही शक्तिले सबै चिजहरूको सिर्जना गर्छ। त्यो चिज कमजोर भयो भने चाहिँ अनि सबैतिर अविश्वास सिर्जना हुन्छ। कसैले पनि एउटा त्यो व्यक्तिबाट, त्यस्तो संस्थाबाट मैले जस्टिस पाउँछु भन्ने कुरा आशा गर्न सक्दैन। किनभने हाम्रो चलन कस्तो देखियो तपाईँ अहिले म काठमाडौँमै अनुभूत गरेका कुराहरू भन्छु यहाँलाई। हामी धेरै मान्छेहरू पीडकको पक्षमा उभिँदैनौँ।
के अरे पीडितको पक्षमा उभिँदैनौँ। हामी धेरै मान्छेहरू पीडकको पक्षमा उभिन्छौँ। पीडकलाई बचाउने कुरामा, पीडितलाई न्याय दिने कुरामा होइन कि पीडकलाई बचाउने कुरामा हामी धेरै मान्छेहरू उभिन्छौँ। शक्ति केन्द्रहरू पनि त्यहीँनिर प्रयोग हुन्छन्, किनभने पीडक नै पहिले पुग्छ कि मलाई बचाइदिनु पऱ्यो भनेर। पीडितले मलाई न्याय दिनु पऱ्यो भनेर त राज्यको तत्त संयन्त्रमा मात्रै पुग्छ। तत्त संयन्त्रले इमान्दारीपूर्वक काम गरेन भने त पीडितले न्याय पाउने अवस्थै हुँदैन। त्यसैले हामीले त्यो इमान्दारितालाई डेभलप गर्न सक्यौँ, त्यो प्रतिबद्धतामा अडिन सक्यौँ भनेदेखि चाहिँ पीडितले पनि हामीप्रति विश्वास गर्छ।
यहाँले यो प्रहरी यो जुन सङ्गठनमा इमान्दारिताको कुरा गरिरहँदाखेरि यहाँले भन्नुहुन्छ म चाहिँ कसैले केही उद्देश्य नियत राखेर मलाई चिया दिएको हुनसक्छ, म त्यो पनि खाँदिनँ र नागरिकको सुरक्षा हाम्रो प्रतिबद्धता हो भनेर यहाँले प्रतिबद्धता जनाइरहँदाखेरि यहाँ मातहतमा चाहिँ त्यस्तो देखिँदैन। यो आम नागरिकको गुनासो पनि छ। र प्रहरीमा अहिले के छ भन्दाखेरि दरबार मार्ग लगायत सोह्रखुट्टे यो ठाउँहरूमा चाहिँ अतिरिक्त कमाइको लागि भनेर पनि पटकै शैलीमा सरुवा भइरहेको हामीले देखेका छौँ, हामीले मिडियाबाट सुनाइराखेका पनि छौँ। यो चाहिँ के हो?
अब त्यस्तो तपाईँको लामो समयमा हामीले केही कमी कमजोरी बोक्यौँ, निश्चय नै कमी कमजोरी थिएन भन्ने कुरा होइन। आम नागरिक समाजकै कमी कमजोरी छ, सबै संयन्त्रमा कमी कमजोरी छ, त्यसको एकदमै नेपाल प्रहरीमा चाहिँ छँदै छैन भन्ने होइन, छ, तर सुधारको लागि it takes time है।
हजुर।
अब केही समय लिन्छ, तर प्रक्रिया सुरु गरेका छौँ। र प्रक्रिया कहाँबाट सुरु हुँदा यसले गति लिन्छ भन्दाखेरि कमान्डरबाटै सुरु गर्नुपर्छ, मबाटै सुरु गर्नुपर्छ, सबैले मबाट सुरु गर्नुपर्छ सुधार। किनभने म ठिक भयो भने समाज ठिक हुन्छ भन्ने सबैले सोच्यौँ भनेदेखि, म ठिक भयो भने मेरो व्यवसाय ठिक हुन्छ भन्ने सोच्यौँ भनेदेखि सुधारले गति लिन्छ। होइन भनेदेखि फेरि अर्कोलाई चाहिँ सुध्रिनुपर्छ भन्ने आफू चाहिँ नसुध्रिने हो भने फेरि सुधारले गति लिँदैन, त्यो अर्कोलाई देखाउने कुरा मात्रै हुन्छ। र अहिले तपाईँले भन्नुभएको जस्तो निश्चय नै कमी कमजोरी छ हामीसँग पनि, तर त्यो सुधारको गति पनि बढिरहेको छ। हिजोको दिनमा खुल्याम कमी कमजोरी थियो होला, अहिले तपाईँले लुकी छिपी काहीँ कुनै कसैले डर त्रासमा बसेर कुनै कमी कमजोरी बोकेको होला, तर त्यो पनि अब बिस्तारै अन्त्य हुन्छ। र काहीँ कुनै कमी कमजोरी यदि देखिन आयो भने फेरि त्यसको बचाउ चाहिँ हुँदैन। लुकेको छिपेको अवस्थासम्म त्यो बच्न सक्छ, तर जब त्यो बाहिर आउँछ, बाहिर आएपछि अहिले न सङ्गठनले बचाउन सक्छ, न सङ्गठन प्रमुखले बचाउनुहुन्छ, न हामी कमान्डरहरूले कसैलाई बचाउँछौँ। त्यो कुनै पनि बच्ने अवस्था हुँदैन। किनभने मैले पहिलोपटक यहाँ मात्रै होइन अरू ठाउँ पनि बोल्ने गरेको छु, मैले भनेको छु, अहिले हाम्रो सङ्गठन प्रमुखले सार्वजनिक रूपमै कोही कुनै मानिसहरू, हाम्रा व्यवसाय कुनै अधिकृत कर्मचारीहरू अथवा जवानहरू कोही कतै चुक्यो भने त्यसको बचाउ चाहिँ हुँदैन, त्यस्ता चाहिँ फेरि यो सेवामा रहँदा पनि रहँदैन भनेर।
सुरुमा यही भन्नुभएको थियो, कसैको पनि बचाउ चाहिँ हुँदैन है गल्ती गरेको खण्डमा। लिस्ट कति लामो तयार भयो तपाईँसँग?
अनि तपाईँको अहिले मैले भने तपाईँ अहिले पनि म आइसकेपछि धेरै अफिसरहरू कारवाही परेका छन्, जवानहरू कारवाही परेका छन्। सानो सानो त्रुटिमा पनि मैले त कारवाही गरिराखेको छु, किनभने हामी अब हामीमा करेक्सन हुनुपर्छ, हामीले कमी कमजोरी बोक्नुहुन्न। किन कमी कमजोरी बोक्नुहुन्न भने हामी जनताप्रति र मुलुकप्रति सबभन्दा जवाफदेही राज्य संयन्त्रका कर्मचारी हौँ।
हजुर।
किनभने हामीसँग चाहिँ अरूको भन्दा बढी अधिकार र कर्तव्य पनि छ। हामीसँग युनिफर्म छ, हामीसँग हतियार छ, हामीसँग कानुन छ र त्यो कानुनलाई युनिफर्म र हतियारको बलमा प्रयोग गर्नुपर्छ, कार्यान्वयनमा लैजानुपर्छ। त्यो हिसाबले हामीले सशक्त रूपमा कानुन कार्यान्वयन गर्ने निकायको सदस्य भएको हैसियतले पनि अरूले जे कमी कमजोरी बोक्छ त्यो कमी कमजोरी हामीमा हुनुहुन्न।
हजुर।
त्यो कमी कमजोरी विरुद्ध त हामीले उत्रिनै पर्छ। अरूले बोकेको कमी कमजोरीलाई अन्त्य गर्ने जिम्मेवारी नै हामीमा छ। एकछिनलाई सानो उदाहरण दिने हो भने कसैले जाँडो सिकान्छ भने, सार्वजनिक ठाउँमा होहल्ला गर्छ भने हामीले उसलाई ल्याएर नियन्त्रणमा ल्याउँछौँ र मुद्दा चलाउँछौँ, थुन्छौँ, कारवाही गर्छौँ। तर अब हामी आफै त्यो काम गर्ने अधिकारी भएकोले हामीले जाँडो खाने कि नखाने? बिल्कुलै खानु भएन, होइन? हामीले अरूले तस्करी गरिरहेको ठाउँमा, चाहे त्यो भन्सारले काम गर्ने भन्सारको जिम्मेवारी क्षेत्र होस्, चाहे राजस्वको क्षेत्र होस्, त्यो ठाउँमा पनि हामीले उहाँहरूको साथमा गएर काम गरेका हुन्छौँ। त्यो चिजहरू रोक्नलाई, भन्सारमा हुने तस्करी रोक्नलाई पनि हामीले भन्सारलाई सहयोग गरिरहेका हुन्छौँ। राजस्वले गर्ने काममा पनि हामीले सहयोग गरिरहेका छौँ। हुँदा हुँदा हामीले तपाईँको बजार अनुगमनमा पनि सहयोग गरिरहेका छौँ। हामीले चौतर्फी प्रहरीले, प्रहरी बिना कहीँ कसैले कुनै निकायले काम प्रभावकारी ढङ्गले गर्न सक्ने अवस्थै छैन। म एउटा नाम नलिकन उदाहरण दिन्छु कि एउटा ठुलो केसमा अनुसन्धानको कुरा आयो, कसले कुनै निकायमा कसले अनुसन्धान गर्ने भन्दा सबै डराए, कसले अनुसन्धान गर्ने, कोही पनि तयार छैन अनुसन्धान गर्ने, किनभने ठुलो व्यक्तिको विरुद्ध अनुसन्धान गर्न सबै डराउँछन्, शक्तिशाली व्यक्ति विरुद्ध अनुसन्धान गर्न सबै डराउँछन्। प्रहरीलाई ल्याएर बोलाएर भने तपाईँ यो अनुसन्धान गर्नुहुन्छ, उसले मजाले म गर्छु अनुसन्धान। आखिर अन्ततगत प्रहरीले त्यो आँट पनि देखाए र त्यसैले प्रहरीले सबै ठाउँमा एकदमै आँटका साथ हिम्मतका साथ काम पनि गर्छ। तर अब प्रहरीलाई पनि अब पब्लिकले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ, किनभने प्रहरीमा एउटा दुईवटा व्यक्तिमा भएको कमी कमजोरीलाई एज अ होल सङ्गठनको कमी कमजोरीको रूपमा हामीले हेर्नुहुन्न। सङ्गठन, प्रहरी सङ्गठन भनेको हाम्रो राज्यको सबैभन्दा अनिवार्य र सबैभन्दा सशक्त निकाय पनि हो, सङ्गठन पनि हो। र यसलाई नै हामीले कमी कमजोरी बनायौँ, यसकै विरुद्ध टिका टिप्पणी गऱ्यौँ, यसलाई नै आलोचना गऱ्यौँ भनेदेखि भोलि आफूले आफ्नो खुट्टामा बन्चरो हाने जस्तो मात्रै हुन्छ है भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ। यो भित्र भएका कमी कमजोरीलाई व्यक्ति विशेषले गरेको कमी कमजोरीको हिसाबले हेरेर जसले कमी कमजोरी गर्छ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र त्यस्तालाई यो सेवाबाट मुक्त गर्नुपर्छ। त्यो हिसाबले हामीले गयौँ भनेदेखि सुधारको गति अझ बढेर जान्छ।
दर्शकवृन्द, लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा आज हामीले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेललाई स्टुडियोमा निम्ताएका छौँ र उहाँसँग काठमाडौँको समग्र सुरक्षा व्यवस्था, प्रहरी प्रशासन कसरी अगाडि बढ्दैछ, समग्र सङ्गठनका कुरा र यहाँकै गुनासोको विषयमा छलफल गरिरहेका छौँ। जस्तो यहाँले भन्नुभएको थियो, नागरिकहरूको दृष्टिकोण चाहिँ अहिले प्रहरीप्रति अलिकति बदलिएको छ। एक दुईजना प्रहरीले बदमासी गर्यो भन्दैमा पुरै सङ्गठन त्यसो होइन भनेर भनिरहनु भएको छ। अझै पनि यहाँलाई थाहा छ, नागरिकहरू प्रहरी देख्ने बित्तिकै डराउँछन्, किन यसो भएको होला?
अब यस्तो छ तपाईँको, अहिले त्यस्तो छैन। तपाईँले जसरी भन्नुभएको छ त्यो डर चाहिँ कस्तो भने जसले अपराध गरेको छ, जो अपराधको जालोभित्र छ र उसले अपराधभित्र लुकी छिपी धेरै गलत कामहरू गरिराखेको छ, अपराधको जालोभित्र पसेर, त्यस्ता व्यक्तिहरू अहिले पनि डराउँछन्। तपाईँको अहिले डराउनु पर्ने नै हो भन्छु म चाहिँ, किनभने प्रहरी देख्दा अपराधीहरू डराउनुपर्छ। तर अहिले एकदम सज्जन व्यक्तिहरू, समाजको प्रतिष्ठित व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू त प्रहरी देखेपछि खुसी मान्नुहुन्छ, ढुक्क मान्नुहुन्छ। त्यसैले यहाँ हाम्रोमा चाहिँ कस्तो भने धेरै मान्छेहरू अहिले विगतको लामो समय हामी जुन राजनीतिक अस्थिरताबाट प्रताडित बन्यौँ, त्यो समयमा धेरै अपराधी व्यक्तिहरू जन्मिए धेरै ठाउँमा।
हजुर।
त्यसले गर्दाखेरि अब उनीहरू धेरै कमी कमजोरी बोकेर बसेका छन्। अहिले देख्दा सुकिला मुकिला भए पनि, राम्रो सभ्य शिष्ट देखिए पनि उनीहरूले विगतमा धेरै क्राइम गरेका छन्, विभिन्न थरीको क्राइम, त्यो सामान्य प्रकृतिदेखि गम्भीर प्रकृतिकासम्म क्राइम गरेका मान्छेहरू यहाँ छन्, खास गरेर आर्थिक क्राइम गरेका मान्छेहरू छन्।
हजुर।
त्यसले गर्दा हामीहरूलाई देख्दा उनीहरू झस्किने, उनीहरूलाई अलिकति अनसेक्योर फिल जस्तो हुने हुन्छ निश्चय नै। तर प्रहरी देख्दै सबै नागरिक, सबै शिष्ट नागरिक, सज्जन नागरिक पनि डराउँछ भन्ने होइन। सबै सज्जन नागरिक त
एउटा कुरा के सुनिएको थियो भन्दाखेरि प्रहरीले चाहिँ निर्दोष व्यक्तिलाई जस्तो कसैले कसैलाई सपोर्ट गरेको छ घटनामा चाहिँ पहिला तिमीलाई कसले उठायो, फलानुले उठायो, त्यही कारणले उसलाई चाहिँ अनुसन्धानमा लगिने र निर्दोष भए पनि दोषी फेला नपरुन्जेलसम्म चाहिँ उसलाई नै थुनेर राख्ने पनि गर्छ प्रहरीले भन्छन्, हो त्यस्तो?
त्यो अहिले त्यस्तो छैन। अहिले हामीले कोही व्यक्तिहरू अप्ठ्यारोमा पर्यो, कसैमा कुनै घटना घट्यो, अपराध भयो, त्यो बेलामा फर्स्ट रेस्पोन्सको काम एउटा नागरिकले गर्यो भने त्यो नागरिक त अहिले पुरस्कृत हुन्छ। पहिले कसले गरेको थियो, यति राम्रो काम गरिदियो, प्रहरी नपुगेको अवस्थामा प्रहरीको एब्सेन्समा उसले प्रहरीको भूमिका निर्वाह गरिदियो भन्ने हामीले अहिले पोजिटिभ हेर्छौँ। त्यो धेरै पहिला पहिलाको कुराहरू हुन्। पहिला पहिला हामीले प्रहरीमा आउनुभन्दा अगाडि अथवा भर्खर भर्खर प्रहरीमा आएको बेलामा यस्तो कुरा हामी पनि सुन्थ्यौँ।
कुटी कुटी हो भन्न लाउँछन् पनि भन्छन्।
त्यस्तो छैन, अहिले त्यस्तो छैन।
अहिले त्यस्तो छैन।
अहिले त प्रहरीले मानव अधिकारको पूर्ण चाहिँ पालना गर्छ र सम्मान गर्छ।
हजुर।
त्यसैले अहिले प्रहरीले तपाईँको अपराधै गरेको व्यक्तिलाई पनि कानुन बमोजिम दायरामा ल्याउने काम मात्रै गर्छ, तर उसको हक अधिकार, उसले पाउने सुविधामा वञ्चित गर्ने काम चाहिँ गर्दैन।
हजुर, जस्तो बेला बखतमा विभिन्न अनुसन्धानका रिपोर्टहरू पनि आइराखेका हुन्छन्, नेपाल प्रहरीले अनुसन्धानमा सशक्त भूमिका खेल्न सक्छ भनेर, र कतिपय रिपोर्टहरूले के पनि भनेका छन् भने हुन सक्छ तर हस्तक्षेप भएन भने भनेर। यहाँहरूलाई राजनीतिक रूपमा हस्तक्षेप कतिको हुन्छ, हाम्रो खास कुराबाट खुलाइदिनुहोस् न।
होइन, तपाईँको राजनीतिक रूपमा भन्ने भन्दा पनि समाजमा रहेका सबै प्रतिष्ठित व्यक्तिहरूबाट कुनै विषयवस्तुमा, उहाँहरूको सरकार रहेको विषयवस्तुमा मैले भने नि, पीडकहरू शक्ति केन्द्रमा छिटो पुग्छन्।
हजुर,
पीडकहरूको पक्षमा बचाइदिने कुरामा सकेसम्म अलिअलि आग्रह हुन्छ, सानोतिनो आग्रह
किनकि विगतमा प्रहरीले पनि अलिकति लेनदेन गरेर मिलाइरहेको त्यो हिस्ट्री छ नि त, त्यही कारणले अहिले पनि हुन्छ भन्ठानेर त्यस्तो भएको होला।
होइन, सानोतिनो आग्रह हुन्छ। हेर्नुहोस्, अहिले प्रहरी नयाँ अफसरहरू हुनुहुन्छ, जिम्मेवारीमा धेरै राम्रो राम्रो अफसरहरू हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ काहीँ कुनै ठ्याक्कै कमी कमजोरी देखिएको, कुनै घटनामा संलग्न भएको व्यक्तिहरूलाई बचाउको लागि कसैको आग्रह प्रहरीले सुन्न छोडिसकेको छ।
यहाँको कुरा सुन्दै गर्दाखेरि 4 महिना अगाडि यहाँले चाहिँ एसएसपी भएर काठमाडौँमा आइसक्नु भएपछि मैले यहाँको अन्तर्वार्ता हेरेको थिएँ होइन, त्यसमा चाहिँ एउटा नागरिकको रूपमा पनि ढुक्क हुने खालको यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँलाई चाहिँ पर्सनल्ली कतिको आउँछ, व्यक्तिगत रूपमा चाहिँ कतिको त्यो प्रेसर कतिको क्रिएट हुन्छ? त्यहाँनिर एउटा सर्कल त छ नि, अहिले पनि छ नि त होइन, पावर पहुँच भएको सर्कल अहिले पनि छ, नभएको होइन, खालि राजनैतिक व्यवस्था मात्र त फेरिएको हो। यहाँलाई चाहिँ कतिको आउँछ?
अब यो तपाईँको मेरो ठ्याक्कै अनुभव भन्नु छ भने यो सबै प्रेसर भनसुन भन्ने कुरा त्यो व्यक्तिले बोकेको क्यारेक्टरले गर्दा हुने रहेछ। अब मेरोमा चाहिँ तपाईँलाई अहिले 4 महिना भयो, कसैले पनि यो काम यसरी गरिदिनु पर्यो, नगर्दै यसो गर्छु त्यो किसिमको प्रेसर चाहिँ ठ्याक्कै आउँदैन। अनि बाहिर म कुरा पनि गर्छु कहिले कहिले। अब कुनै हामी कसैको प्रेसरमा बसेर काम पनि गर्दैनौँ र मैले बाहिर सार्वजनिकमा प्रतिबद्धता जाहेर गरिसकेको छु नि, मैले चाहिँ एउटा महलमा बस्ने र झुपडीमा बस्ने नागरिकको लागि समान व्यवहार गर्छु भनेर। मलाई एउटा घटना याद आउँछ, ठुलै मान्छे, धेरै ठुल्ठुलो मान्छेहरू कार्यालयमा उपस्थित भएर आज नथुनिदिनु पऱ्यो, भोलि हामी बिहान उपस्थित गराइदिन्छौँ भनेर अनुरोध गरेको थिएँ। मैले जवाफ यही दिएको थिएँ, त ठिक छ उहाँहरू त ठुलो हुनुभयो र चाहिँ छोड्ने तपाईँले अनुरोध गर्नुभयो, तर म त उहाँसँगै अर्को एउटा सानो मान्छे पनि ल्याएको छु, उसलाई छोड्ने नछोड्ने भनेर उहाँहरू नाजवाफ हुनुभयो। आखिर के हुँदो रहेछ भने म इमान्दार छु भन्ने बित्तिकै बाहिर त्यो सन्देश गएको छ भने फेरि मान्छेले प्रेसर गर्दैन। यो इमान्दारीपूर्वक काम गर्छ, जे हुने हो त्यही गर्छ, नहुने कुरा गर्दैन, त्यसलाई भनिरहनु कुनै ऊ छैन। अब भन्नै पर्छ भने छिटो छोडिदिएको लागि अलिअलि भनौँला, तर कसैलाई छुट गराउने अथवा कसैलाई चाहिँ थुन्ने कुरामा चाहिँ सुनवाई हुँदैन भन्ने किसिमको सन्देश हामीले दिन सक्यौँ भने त्यो भन्दा पनि भन्दैन रहेछन्। मलाई चाहिँ अहिलेसम्म त्यस्तो प्रेसर, काम गर्न अप्ठ्यारो, यसलाई थुन यसलाई छोड भन्ने अथवा यसलाई बचाऊ भन्ने, यसलाई चाहिँ भित्र पसाऊ भन्ने यस्तो किसिमको चाहिँ कसैबाट त्यो किसिमको प्रेसर अथवा अनुरोध केही पनि आएको छैन।
हजुर,
जिज्ञासा मात्रै राखिया हुन्छ यो विषयमा के भएको होला,
अपेक्षा चाहिँ हुन्छ तपाईँसँग पनि।
अपेक्षा कम हुँदो रहेछ। जसले कानुनसम्मत काम गर्छ यसलाई भन्नुको कुनै औचित्य छैन, भन्दा र नभन्दा एउटै रिजल्ट आउँछ भन्ने जो प्रति एउटा दृष्टिकोण बनिसकेको छ त्यो मान्छेप्रति खासै भन्ने मान्छेहरू पनि हुँदैन रहेछ।
यहाँले यसो भन्दै गर्दाखेरि यहाँभन्दा तलका जो सदस्यहरू हुनुहुन्छ होइन, यो सङ्गठनभित्र रहेका प्रहरी जवानदेखि अरू सबैजनाले अपराध नै गर्छन्, सबैजनाले चिट काट्ने नाममा अथवा जनतालाई दुखै दिन्छन् मैले भन्न खोजेको होइन, र पनि केही केही स्ट्रिङ अपरेसनमा प्रहरीले नै लाइसेन्स नलिकन हिँडेको होइन, अनि मापसे गरेको, यस्ता यस्ता घटना कहिलेकाहीँ सार्वजनिक भइराखेका हुन्छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अनि मैले भनिहालेँ यो ठुलो सङ्गठन हो
फेरि यहाँहरूको स्लोगान चाहिँ प्रहरी मेरो साथी भनेर छ होइन, प्रहरी मेरो साथी भनेर एउटा ढुक्क हुने वातावरण बन्नुपर्ने ठाउँमा अलिकति आफै चाहिँ त्यस्तोमा संलग्न भएर गर्दै गर्दाखेरि यहाँहरू जस्तो अफसरलाई के हुन्छ?
होइन। अब यो मैले भने तपाईँको यो ठुलो सङ्गठन 75,000 पुगिसक्यो अहिले त। अब धेरै संस्कार, धेरै क्षेत्रबाट, भूगोलबाट भिन्न भिन्न आचरण व्यवहार बोकेका, भिन्न भिन्न क्षमता बोकेका मान्छेहरू हामी यहाँ छौँ। त्यसले गर्दाखेरि हामीले एकदमै यसमा आमूल परिवर्तन गर्छौँ भनेर प्रयास गर्दा गर्दै पनि त्यो प्रयासको रिजल्ट आउन केही समय लाग्ने अवस्था छ र व्यक्ति विशेषमा कमी कमजोरी छ।
हजुर।
अब कतिपय बोली वचनमा कमी कमजोरी छ, कतिपयको चाहिँ प्रोफेसनलिजममा कमी कमजोरी छ, कतिपयको क्यारेक्टरमा कमी कमजोरी छ भने नि तपाईँको 75,000मा चाहिँ लगभग 1,000 प्रहरी कर्मचारीमा कमी कमजोरी भयो भने देशभरि छापछाप भइहाल्छ नि, हुँदैन र?
हजुर, फेरि नराम्रो कुरो छिटो बाहिर आउँछ।
ठुलो सङ्ख्या त होइन नि, नराम्रो कुरो त बाहिर जान्छ। तपाईँको यहाँ काठमाडौँमा मेरै भनौँ न अहिले चाहिँ 4,000-4500 पुलिस मेरो कमान्डमा काम गरिरहेको छ, त्यसमा 20 जना पुलिस मात्रै बदमास निस्क्यो भने पुलिस नराम्रो जस्तो देखिहालिन्छ नि। त्यो कमी कमजोरी छैन भन्ने होइन, छ, तर त्यसलाई पनि हामीले घटाउने प्रयास गरिरहेका छौँ र जो कमी कमजोरी गर्छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याइरहेका छौँ। यसले अन्ततोगत्वा बिस्तारै सुधारको गति लिन्छ। तर यो सुधारको गति अगाडि जानको लागि चाहिँ फेरि आम क्षेत्रमा र टोटल समाजमै र टोटल सिस्टममै जति छिटो गति आउँछ त्यति छिटो यसले पनि गति लिन्छ। फेरि एक पाटो मात्रै एउटा पिलरलाई मात्रै एकदम मजबुत बनाउँछु, अरू सबै पिलर चाहिँ माटोको बनाउँछु भनेर जसरी घर थेगिँदैन, त्यसै गरी यो पनि फेरि एकातिर मात्रै लग्यो भने थेगिँदैन। यसलाई थेगाउनको लागि चाहिँ होल सोसाइटीको सोचमै चेन्ज ल्याउनु जरुरी हुन्छ। त्यो चेन्ज आयो भने चाहिँ फेरि आमूल रूपमा परिवर्तन र गति दुइटै छिटो हुन्छ।
अनि सङ्गठनभित्रकै त्यो घुलित खालकोलाई चाहिँ कसरी मिलाउने?
अब तपाईँको सङ्गठन होइन, सङ्गठनले त जहिले पनि अब तपाईँको हाम्रो एउटा चेन अफ कमान्डमा चल्ने सङ्गठन भएको हुनाले सङ्गठनले जहिले पनि आफ्नो भित्र परिवर्तनको लागि प्रयास गरिराखेको हुन्छ। तपाईँको यति मलाई लाग्छ प्रहरी अब अन्य देशको पनि यस्तै हो भने चाहिँ प्रहरीले यति प्रयास गरिराखेको हुन्छ। हामी त बिहान उठेदेखि नै मेरो जस्तो काठमाडौँ प्रमुख भएर आएको छु म, मेरो सपना म कहाँ रमाउँछु, मेरो जिउमा नसा नसामा कस्तो रगत बगिरहेको छ भने कहाँनिर कमी कमजोरीलाई कसरी अन्त्य गर्ने, अपराधीहरूलाई कसरी नियन्त्रण गर्ने, कसरी पक्राउ गर्ने, अपराधमा चर्चा भएका नाम आएकाहरूलाई कसरी थुनामा पठाउने, कारबाहीमा ल्याउने, कसरी यो समाजलाई सुन्दर शान्त बनाउने, कसरी आफूभित्र भएको सङ्गठनभित्र भएको कमी कमजोरी, आफ्ना सदस्यले बोकेका कमी कमजोरीलाई कसरी पूर्ण रूपमा अन्त्य गर्ने, यही मात्रै सपना बोकिराखेका हुन्छ। त्यसैले हामीले हर तरहले त्यस्ता मान्छेहरू हाम्रो सङ्गठनभित्र रहेका बाहिर रहेका सबैलाई कमी कमजोरी बोक्ने सबैलाई चाहिँ अब यो कमी कमजोरीबाट टाढा तुल्याउने प्रयास गरिराखेका हुन्छौँ र यो सङ्गठनभित्र पनि त्यो काम गरिराखेका हुन्छौँ।
हजुर।
र सानो सानो कुरामा पनि हामीले ठुल्ठुलो कारबाही गर्ने, सधैँ त्यसलाई चाहिँ ब्रिफिङ गर्ने, त्यसलाई एउटा घटना, त्यस्तो घटना कहीँ घट्यो भने त्यसलाई उदाहरणको रूपमा सबै सदस्यको जानकारीमा पुर्याउने, यो काम हामी निरन्तर गरि नै राखेका हुन्छौँ।
हजुर।
त्यसैले यो गरिराख्दाखेरि अब मुलुकमा अहिले जुन किसिमको वातावरण बनिराखेको छ, माथि सरकारबाटै प्राइम मिनिस्टरज्यूबाटै आमूल परिवर्तनको लागि र विकास र समृद्धिको लागि र भ्रष्टाचार अन्त्यको लागि जुन प्रतिबद्धता आइरहेको छ, हाम्रो गृहमन्त्रीज्यूबाट जुन प्रतिबद्धता आइरहेको छ, हाम्रो आइजी साहबबाट जुन प्रतिबद्धता आइरहेको छ, यो यही प्रतिबद्धतामा यसरी नै हामी हिँड्न सक्यौँ भने यो मुलुकले छिट्टै नै फड्को लिन्छ, फड्को मार्छ र हामी सबै हाम्रो सबै क्षेत्रमा र नेपाल प्रहरीको समग्र क्षेत्रमा पनि आमूल परिवर्तन आउँछ भन्ने हामीलाई विश्वास छ।
हजुर। हजुर। हुन त म कानुनको विद्यार्थी त होइन र पनि क्रिमिनल लमा चाहिँ बरु 100 अपराधी छुटुन्, एउटा निर्दोष चाहिँ जेलमा नपरोस् अथवा उसले सजाय भोग्न नपरोस् भनेर भनेको छ। नेपालको परिप्रेक्ष्यमा अहिले चाहिँ के देखिन्छ, त्यस्तो छ?
अहिले तपाईँको हामी त्यसमा एकदमै सतर्क छौँ। हामी पनि निर्दोष मान्छे, किनभने म पटक पटक मेरो मुनिका अधिकृतहरूलाई पनि भनिराखेको हुन्छु कि एउटा व्यक्ति सम्पूर्ण अधिकारबाट वञ्चित भएर थुनिनु भनेको पर्नेको लागि त्यो कति पीडादायी हुन्छ। हामीले त्यो ठाउँमा बसेर एकचोटि हेर्नुपर्छ, त्यो बुझ्नको लागि, कसैको पीडा बुझ्न लागि त्यही ठाउँमा त्यही कुर्सीमा बसेर हेर्नु पर्ने, बुझ्नुपर्ने। त्यसैले बरु कुनै एउटा दोषी व्यक्ति ऊ चाहिँ मुक्ति पाएर केही फरक पर्दैन, तर निर्दोष मान्छे त्यहाँभित्र छिर्यो भनेदेखि अथवा कस्टडीमा पऱ्यो भनेदेखि हामीले भित्र त्यसलाई कानुनको दायरामा ल्यायौँ निर्दोष व्यक्तिलाई भनेदेखि त्यसले जुन पीडा हुन्छ त्यो पीडाले हाम्रो सम्पूर्ण सेवालाई चाहिँ प्रतिबाधक बनाउँछ, त्यसले बढी क्षति गर्छ।
हजुर।
त्यसै त्यस कुरामा हामी अहिले बढी सचेत र सावधान छौँ कि बरु ठिक छ एउटा दोषी व्यक्ति उम्किराखेको हुनसक्छ,
अनि मिडियामा देखाउनको लागि हामीले 4 जना पक्रेका छौँ भन्यो भने चाहिँ पुलिसलाई अलिकति विश्वसनीय खालको एउटा वातावरण बन्छ भनेर पनि पुलिसले चाहिँ पहिला निर्दोष नागरिक नै समातिरहेको हुन्छ भन्ने खालको एउटा पर्सपेक्टिभ, त्यो दृष्टिकोण चाहिँ नागरिकले बनाएको रहेछ।
त्यो धेरै अगाडिको हो, त्यो पहिले पहिलेको अगाडिको। अहिले चाहिँ हाम्रो माथिल्लो लेभलबाट पनि कमान्डर लेभलबाट पनि निर्दोष कुनै हालतमा पनि नपक्रियोस्, दोषीलाई कुनै हालतमा नछुटोस् भन्ने निर्देशन हुन्छ। अहिलेको अहिले हामीले काम गरेर देखाउनुपर्छ। ल काहीँ घटना घट्यो, कोही नभने कमसेकम 5 जना नियन्त्रणमा ल्याएको छौँ भनेर चाहिँ रिपोर्ट गरिहाल्ने पहिला पहिला चलन हो।
हजुर।
अब अहिले त्यो छैन। अहिले त बरु हामी पक्रिँदैनौँ, तत्काल पक्रिँदैनौँ, केही समय हामी अनुसन्धान गर्छौँ, पिछा गर्छौँ, सूचना कलेक्सन गर्छौँ, त्यसपछि सही व्यक्ति पक्रिन्छौँ। त्यसैले अहिले त्यो पहिलेको प्रक्रिया हो, अहिले त्यो अन्त्य जस्तो भइसकेको छ।
हजुर। हजुर, यस्तो ठाउँको प्रहरी प्रमुख हुनुहुन्छ जहाँ धेरै यो 77 जिल्ला बाहेक अरू हाम्रा छिमेकी मुलुकबाट आएर पनि नागरिकहरू बसेका छन्। यहाँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मान्छेहरू आएर बसिरहनु भएको छ। यो ठाउँको खास गरी सुरक्षाको प्रबन्ध मिलाउनको लागि आम नागरिकको सुरक्षा एउटा पाटो छ, त्यसपछि भिआइपी भिभिआइपीहरूको सुरक्षा अर्को पाटो छ। यसको तारतम्यता चाहिँ कसरी मिलाइरहनु भएको छ?
तपाईँले भने जस्तो यो एउटा जिल्ला मात्रै नभएर एउटा मुलुकै हो। राजधानी भनेको 77 जिल्लाहरू छन्, त्यो मात्रै नभएर फेरि अन्तर्राष्ट्रिय रूपका विभिन्न नागरिकहरू पनि यहाँ बसोबास गर्नुहुन्छ, विभिन्न दूतावासहरू छ, डिप्लोमेटहरू हुनुहुन्छ। यहाँ सुरक्षाको व्यवस्थापन गर्ने काम निकै नै चुनौतीपूर्ण छ, कठिन पनि छ।
हजुर।
त्यसदेखि लगाएर भिआइपीहरूको भिभिआइपीहरूको कार्यक्रम मुभमेन्ट त्यत्तिकै भइराखेको हुन्छ। तर हामी तपाईँले अहिले देख्नु भएको छ, हामी प्रहरी सायद मलाई एउटा गर्व पनि लाग्छ, एउटा खुसी पनि लाग्छ। मातृभूमिप्रति हामीले एउटा ठुलो अवसर पनि पाएका छौँ, काम गरेर देखाएको छौँ। यो 24 घन्टा जस्तो म काठमाडौँ आएको अहिले 4 महिना भयो, 4 महिनामा मैले मेरो मातहतको अधिकृतहरूलाई पनि 4-5 घन्टाभन्दा सुत्ने टाइम दिएको छुइनँ, म आफू पनि सुतेको छुइनँ। हामी 24 घन्टा, तपाईँ अहिले राति मेरो अफिसमा 8 बजे गए पनि हामीलाई भेट्नुहुन्छ, राति 9 बजे गए पनि हामीलाई भेट्नुहुन्छ, अफिसमै भेट्नुहुन्छ। र यो किन किन गरिरहेको छ भन्दाखेरि यो सबै सेक्युरिटीको अप्ठ्याराहरूलाई व्यवस्थापन गर्न हामीले यत्तिकै खट्नु जरुरी पनि हुन्छ, नत्र पनि व्यवस्थापन हुँदैन तपाईँको। किनभने यो राजधानी हो, यहाँकै सुरक्षा स्थिति कमजोर भयो भनेदेखि यहाँ नै कुनै प्रब्लम देखियो भने त्यसले फेरि संसारभरि नराम्रो सन्देश दिन्छ।
हजुर।
हाम्रो मुलुककै सुरक्षा व्यवस्थामा संसारभरि नै क्वेसन उठ्छ, मुलुकभित्र मात्रै होइन बाहिर पनि क्वेसन उठ्छ। त्यसले धेरै क्षेत्रमा प्रभावित तुल्याउँछ। त्यसैले यो कारणले गर्दाखेरि हामीले सबै यो चिजहरूको व्यवस्थापनको लागि हाम्रो जुन न्यूनतम साधन स्रोत छ, म सधैँ न्यूनतम भन्छु किनभने हामीसँग त्यस्तो उल्लेख्य साधन स्रोत छैन, मेन पावर जनशक्ति पनि त्यस्तो उल्लेख्य छैन। त्यसैले गर्दाखेरि हामीले बढीभन्दा बढी टाइम डिभोट गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि हामीले यही तोकेकै समयभित्रमै सुरक्षाको मूल्याङ्कन पनि त्यतिखेर गर्नुपर्छ, सुरक्षाको सूचनाहरू पनि त्यतिखेर ल्याउनुपर्छ, सुरक्षा चुनौतीका सूचनाहरू पनि त्यतिखेर कलेक्सन गर्नुपर्छ, त्यसको एनालाइसिस पनि त्यतिखेर गर्नुपर्छ। त्यसलाई किल गर्नको लागि, सुरक्षा चुनौतीलाई किल गर्नको लागि हामीले प्रभावकारी डिप्लोइमेन्ट र सुरक्षा व्यवस्था पनि त्यतिखेरै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी त्यो काममा चाहिँ बढी समय खर्चिन्छौँ र त्यो खर्चेको कारणले गर्दाखेरि अहिले हामीले अहिलेसम्म आजका दिनसम्म हामीले भिआइपीको भिभिआइपीको मुभमेन्टदेखि लिएर सर्वसाधारण नागरिकको सुरक्षासम्मलाई हामीले प्रभावकारी ढङ्गले गर्न सकिरहेको अवस्था चाहिँ छ।
हजुर। इन्सपेक्टरदेखि अहिले एसएसपी बन्दासम्म यहाँले जुन यो विभिन्न प्रतिबद्धता व्यक्त गर्दै र आफ्नो अधिकांश समय चाहिँ जनताको सेवाको नाममा खर्चिरहनु भएको छ, यहाँले देखेको प्रहरी सङ्गठन चाहिँ कस्तो हो, त्यो स्वरूप कस्तो हो,
होइन, तपाईँको
चाहेको स्वरूप चाहिँ कस्तो हो?
चाहेको स्वरूप र अहिले भइरहेको स्वरूप त हामीले आकाश र धरती फरक भने जस्तो छ। हामी
सुनाइदिनुहोस् न त्यो खास कुराबाट आज तपाईँले देख्नु भएको त्यो स्ट्रक्चर चाहिँ कस्तो हो, संरचना चाहिँ?
होइन, अहिलेको जुन प्रेजेन्ट संसारभरिकै जुन सिचुएसन छ, संसारको जुन विकास डेभलपमेन्टको गति छ, त्यसको तुलनामा हाम्रो प्रहरी संरचना, अहिले प्रहरीको काम कारबाही, हामीसँग भएको साधन स्रोत, हाम्रो अहिलेका कार्यशैली, यो सबै चिजहरू धेरै पछाडि छ।
हजुर।
तपाईँको हामी यस्तो प्रहरी यतिखेर यो युगमा आएर यतिखेर हामीले दिने यतिखेरको सेवामा अहिले जस्तो सेवा हामी चाहँदैनथ्यौँ, हामी धेरै अगाडि बढेर चाहँदैनथ्यौँ। हामी आज सडक सडकमा त्यो तपाईँको धुलो धुवामा बसेर सर्भिस डेलिभरी गर्ने अवस्थाका नहुनु पर्थ्यो, त्योभन्दा धेरै अगाडि गइसक्नु पर्थ्यो। हामीले बाहिर पनि पुलिसहरू इन्टरनेसनली पनि हामीले काम गऱ्यौँ, युएनमा गएर पनि हामीले काम गऱ्यौँ, हेऱ्यौँ होइन, सबै देख्यौँ। हामी धेरै पछाडिएका छौँ। हाम्रो संरचनादेखि लिएर हाम्रो साधन स्रोतदेखि लिएर हाम्रो सोचदेखि लिएर हाम्रो क्यारेक्टरदेखि लिएर हामी सबै चिजमा कमजोर छ हामीसँग। तपाईँले भने जस्तो हामीले यसलाई यो सुरक्षा निकायको हो र यो सुरक्षा निकायका सदस्य हुन् भन्ने हिसाबले न हामीले आफूलाई स्थापित गर्न सकिरहेको अवस्था छ, न पब्लिकले त्यो किसिमले हामीलाई हेरिरहेको अवस्था छ, न राज्यले त्यो किसिमले हेरिरहेको अवस्था छ। सबैभन्दा महत्त्वपूर्ण र सबै ठाउँमा आवश्यक पर्ने र मानिसको जीवनसँग जोडिएको निकाय पनि हो हाम्रो है, र लेस प्रायोरिटीमा नि परेको तपाईँ अनुभूत गर्न सक्नुहुन्छ।
अत्यावश्यक आवश्यकतामा पर्यो सुरक्षा त।
अत्यावश्यक तपाईँको गाँस बाँस कपास भने जस्तै सुरक्षा त्यहाँ जोडिन्छ।
हजुर।
तपाईँको मानिसको जीवनसँग जोडिएको कुरा भयो। प्रत्येक बच्चा जन्मिने बित्तिकै पुलिस सर्भिस त्यहाँ उसको सुरक्षाको आवश्यकता पर्छ उसको जीवन रहेसम्म, र उसको जीवन पर्यन्त पनि सुरक्षाको आवश्यकता पर्छ कि एउटा मृत्यु भएको व्यक्तिलाई दाह संस्कार गर्न लैजाँदा पनि उसलाई सुरक्षाको आवश्यकता पर्छ। त्यो चिजसम्म हामी जोडिएका छौँ। तर हामीले फेरि हाम्रो विकासको लागि हाम्रो जुन गति हुनुपर्थ्यो, जुन साधन स्रोतले अगाडि बढ्नु पर्थ्यो, जुन सुविधा र अवसरहरू हामीलाई प्राप्त हुनुपर्थ्यो, त्यो चिज छैन। तपाईँको अहिले तपाईँले हेर्नु भने तपाईँ सामान्य उदाहरण हेर्नु न, काठमाडौँको पुलिस 72 सालमा भूकम्प गएदेखिको हनुमान ढोका छोडेर अहिले टेकुमा बसिरहेको छ, कसैको बिल्डिङमा, अरूको बिल्डिङमा, त्यहाँ सबै बाहिर टेन्टै टेन्ट छ, काम गर्ने ठाउँ छैन, टेन्टमा काम गरिरहेछ। बाबा जनताको लागि 24 घन्टा खटिएको प्रहरी जसको काम गर्ने थलो छैन, त्यहाँ दिनमा सयौँ मान्छे भनौँ न लगभग 800देखि 1000 मान्छे आएर सर्भिस प्राप्त लिन्छन् त्यहाँ। त सर्भिस लिने मान्छेलाई पनि सर्भिस लिन जाने ठाउँमा सन्तुष्टि छैन कि न त्यहाँ टोयलेट बाथरुमको व्यवस्था राम्रो छ, न पानीको व्यवस्था राम्रो छ, न काम गर्ने इन्भाइरोमेन्ट छ। तपाईँको एउटा प्राइभेट कम्पनीमा गयो भने बरु त्यो प्राइभेट कम्पनी एकदम सुकिलो मुकिलो सबै चिजबाट सोफिस्टिकेटेड छ।
हजुर। हजुर।
तर हाम्रो राज्यको सबभन्दा सशक्त निकाय सबैभन्दा बढी काम गर्ने, 24 घन्टा काम गर्ने, तिनीहरूको खाने बस्ने सुत्ने काम गर्ने ठाउँ स्थान हेऱ्यो भनेदेखि तपाईँलाई दिक्क लाग्छ कि हामी यही प्रहरीको सेवाले सुरक्षित भइराखेका हौँ त। तपाईँलाई पनि विश्वास नलाग्न सक्छ त्यहाँ पुग्यो भनेदेखि बिचरा कसरी काम गरिरहनु पर्छ। हामी त अहिले युनिफर्ममा लाएर आएर, युनिफर्म सुकिलो लाएर आएर तपाईँको सामु देखाएर प्रहरी हाम्रो राम्रै छ जस्तो देखेको हो, तर तपाईँ त्यहाँ गएर हेर्नु भने कति पीडादायी छ त्यो तपाईँ अनुभूत गर्नुहुन्छ।
हजुर।
त्यसैले हामी किन कहाँनिर चुकिरहेछौँ, कहाँनिर हाम्रो दृष्टिकोण पुगिरहेको छैन, यो चाहिँ एउटा खोजीको विषय छ। त्यसैले अहिले हामी जुन अवस्थामा छौँ त्यो हामीले एक्सपेक्टेड अवस्थाको चाहिँ होइनौँ। हामी योभन्दा धेरै अगाडि पुगिसक्नु पर्थ्यो।
हजुर।
हामी त्यो अवस्थामा चाहिँ हामी छैनौँ अहिले।
अन्तिममा लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरा मार्फत के भन्न चाहनुहुन्छ?
अब म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामी जति पनि नागरिकहरूले आजसम्म पीडाहरू भोग्नु पर्यो त्यो सबै हाम्रै कारणले हो। किनभने यहाँ जति गलत कामहरू भएको छन्, तस्करी भएको छन्, गुण्डागर्दी भएको छन्, अपराध भएको छन्, मान्छे एउटा नागरिक अर्को नागरिकबाट त्रसित भएको छ, को कसले गर्दा भन्दा हामी आफैले गर्दा। मैले गरिनँ होला तर मेरो भाइ भतिजीले गर्यो होला, मेरो भाइ भतिजीले गरेन होला तर छिमेकीले गर्यो होला। यहाँ अपराध त अरूले गरेको छैन, एउटा यहीँ बस्ने नागरिकले नै गरिरहेको छ, चाहे जुनसुकै अपराध होस्। त्यसैले हामी सबैले अब मम गर्नुपर्ने दिन आयो, अब चाहिँ सुध्रिनुपर्छ। हामीले एउटा मानवीय मूल्य र मान्यतालाई उचाइमा पुर्याउनुपर्छ र सभ्य र शिष्ट नागरिक बन्ने प्रयास गर्नुपर्छ र मुलुकप्रति प्रतिबद्ध र समर्पित रहनुपर्छ। यति चिजहरू भएन भनेदेखि र हामीले इमान्दारिता विकास गर्न सकेनौँ भने फेरि हाम्रो प्रयासहरूले गति पनि लिँदैन। अब अहिले जुन ढङ्गले जुन गुण्डागर्दी, तस्करी, अपराधी सबैले जसरी सम्मान पाइरहेछ, रेस्पेक्ट पाइरहेछ, तिनीहरूले नै सम्मानित हुँदै जाने, तिनीहरूले नै मौका पाउँदै जाने, तिनीहरूले अवसर पाउँदै जाने र इमान्दार मान्छेको राज्यले संरक्षण नगर्ने, इमान्दार मान्छेको खोजी नगर्ने, उनीहरूलाई प्रोटेक्सन नगर्ने, उनीहरूलाई चाहिँ रेस्पेक्ट नदिने हो भनेदेखि फेरि इमान्दार मान्छेहरू हतोत्साहित हुन्छन्, यी बेइमान मान्छेहरू, बेइमान नागरिकहरूको मनोबल बढ्छ। त्यो अवस्थाको अन्त्यको लागि सबै आम नागरिकले इमान्दारलाई मात्रै सम्मान गर्ने, बेइमानीहरूलाई चाहिँ यो सोसाइटीबाटै तिरस्कार गर्दै जानुपर्छ र हामी सबैलाई इमान्दार बन्ने प्रयास गर्नुपर्छ र सबैले सुरक्षाको हिसाबले चाहिँ प्रहरीलाई आफ्नो सम्झेर अपराध अन्त्यको लागि, एउटा अपराधमुक्त समाज निर्माणको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, सूचनाको सहयोग। म त्यही अनुरोध गर्न चाहन्छु।
यो समय अनि संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेलसँग छलफल गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।